राजा त अब तपाईँको हामी मान्छे मरेपछि त त्यो मान्छे बिउजिन्छ भन्नु बेकार हो। त्यो कारणले गर्दाखेरि राजा ल्याउने कुनै पनि राजा ल्याउनुको लागि यो सबभन्दा यहाँको संविधानलाई उडाउनुपर्छ। संविधान त्यतिकै हुँदैन। संविधान भनेको चाहिँ कि देशमा गृहयुद्ध हुनु पर्यो, कि बाह्य हस्तक्षेपद्वारा चाहिँ बाह्य युद्ध हुनु पर्यो, देशको चाहिँ अर्को देश विदेशमा चाहिँ युद्ध भएर त्यो संविधान त्यसको बाधक बन्यो भने उडाउन सकिन्छ। गृहयुद्ध विध्वंस वर्षौँ वर्षसम्म गृहयुद्ध हो भने पनि त्यो संविधान उड्छ। तर नेपालको संविधानको पहिलो पृष्ठमै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू छ, प्रान्तको कुरा, प्रदेशको कुराहरू। राजा आउनुको लागि त अब चुनाव लड्नु पर्यो। अब फागुन 21 गते अहिलेको होइन, उसले अब तोकेकै छ अहिलेको सरकारले। अब राजा पनि रैती भएर अब नेपाली नागरिक सरह चुनाव लडेर आउनुभयो, जनताले मन पराउनु भयो भने लोकतन्त्र पाइन्छ त्यो चाहिँ फेरि। तर राजै भनेर गद्दीमा आउने भने को राजा त? अब अहिले त्यो ज्ञानेन्द्र बिचरा कहिले दिनसम्म रहने हो, कहिलेसम्म बाँच्ने टुङ्गो छैन। पारसलाई कसैले राजा मान्दैन। अब त्यो उसको नाति भनेको नेपालमै छैन, उहाँ अमेरिका बसेर रमाउँदै होला, अब देशको चिन्ता छैन उसलाई। त्यो कारणले गर्दा अर्काले थपक्क ल्याइदिएको राजा ल्याउँदैन। अब तपाईँ राजा मान्दैन, मलाई राजा मान्दैन यहाँ। त्यो कारणले गर्दा राजाको सम्भावना त म त जिरो देख्छु क्या, त्यो असम्भव कुरा हो जस्तो लाग्छ। मान्छे सिम्पल हो, तर कसैले परिचालन गरेर कसैले दिमाग भरिदियो भने त त्यो पनि एकदम खतरा बन्छ नि त। त्यस्तै महावीर पुन र सन्दुक रोहित भनेको चाहिँ म्याग्सेसे पुरस्कार अमेरिकाको।
होइन?
म्याग्सेसे पुरस्कारको बारेमा तपाईँले कति थाहा पाउनु भएको छ? म्याग्सेसे पुरस्कार भनेको चाहिँ देशको खासमा भन्यो भने देशद्रोहीले पाउने पुरस्कार।
हजुर नमस्कार,
हजुर नमस्कार, जय मङ्गोल।
स्वागत छ हाम्रो कार्यक्रममा सर।
हजुर धन्यवाद।
मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो यम कुमार श्रेष्ठ, जो बिर्तामोड वडा नम्बर 10 मा बस्नुहुन्छ।
हजुर हजुर
हामी तपाईँसँग केही भलाकुसारी गर्दैछौँ अहिलेको राजनीति विषय र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा। पहिला सुरुमा तपाईँको परिचय दिनुहोस् न।
हजुर सम्पूर्णमा अब नमस्कार, जय मङ्गोल। मेरो चाहिँ याम कुमार श्रेष्ठ, बिर्तामोड 10, अहिले मङ्गोल नेसनल केन्द्रीय सदस्य।
अहिले नेपालमा राजनीति उथल पुथल छ है, जेनजीको आन्दोलन अनि अहिलेको जुन सरकार,
हजुर हजुर हजुर
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीको, अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। अहिलेको राजनीति भनेको चाहिँ त्यो राज्यको जुन अब संरचना यो परिवर्तन होइन कि यो आफ्नै सत्ता परिवर्तनमा आफ्नो स्वार्थको लागि लागिरहेछन् सम्पूर्ण यहाँको दलहरू चाहिँ तछार मछार गरेर। अब यहाँको परिवर्तन राष्ट्र राज्यकै अब यो बृहत रूपमा परिवर्तन गर्नु चाहिँ चाहेको छैन, आफ्नो स्वार्थको लागि सत्ता परिवर्तन मात्रै लागिरहेछ।
यो जस्तै पहिला एमालेको हाम्रो केपी शर्मा ओलीको नेतृत्वको सरकार र अहिले जेनजीको आन्दोलन पश्चातको अहिले सुशीला कार्कीको नेतृत्वको सरकारमा के भिन्नता पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। होइन, यसमा कुनै त्यस्तो भिन्नता देखिँदैन, किनभने यहाँ अब साँच्चै भन्यो भने अब जुन उहाँहरूको खालको वाद छ, नातावाद, कृपावाद होइन, त्यस्तो वादहरूले चाहिँ उहाँहरूलाई छोडेको छैन। अहिले पनि कुनै त्यस्तो परिवर्तन छैन। यो भनेको सबै नेपालमा असली भन्यो भने यहाँको यो शासन सत्तामा रहँदा भनेको आफ्नै तरिकाले चलेको छैन अहिलेसम्म, यो बाह्य शक्तिद्वारा चलेको छ। अहिलेको पनि जुन सुशीला कार्कीको सरकार पनि आफैमा चलेको छैन।
होइन, जस्तै नातावाद कृपावादको कुरा गर्नुभयो नि तपाईँले, उहाँले सुशीला कार्कीले आफ्नो नातावाद कृपावाद भनिराख्दाखेरि उहाँका नाताका मान्छे हुनु पर्यो त्यो जुन पदहरूमा, त्यो त छैनन्।
हजुर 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 हजुर।
कसरी नातावाद कृपावाद भयो त?
नातावाद कृपावाद भन्ने बित्तिकै नाता भनेको चाहिँ सम्बन्धभित्रको, अब अहिले तपाईँको दानबहादुर कार्की नै ल्याइएको होला नि त होइन, अहिलेको त्यो प्रहरी प्रमुख त, अनि विभिन्न अब त्यस्तो आफ्नै आफ्नै पनि ल्याउनु भयो, उहाँले पनि खासै परिवर्तन देखिएन। अनि अब कुलमान घिसिङ महावीर पुनः आउनुभएको छ, उहाँहरू चाहिँ कृपावादबाट कसरी भन्दा यो अहिलेको भनेको चाहिँ अमेरिकाद्वारा सञ्चालित यो अहिलेको जुन छ अहिलेको राज्य सरकार अमेरिका र भारतको चलखेलमा बनिएको सरकार हो। यो वैदेशिक एकदम विदेशी यो घुसपेट छ कि अहिलेको जेनजीमा पनि। जेनजीले आन्दोलन गरेको आफैमा राम्रो, तर त्यसभित्रको घुसपेटहरू भयङ्कर भएको छ यसमा। त्यो घुसपेटद्वारा बनिएको जुन अहिलेको अब 10 वर्ष जनयुद्धमा चाहिँ नथाकेको आर्मीले एकै दिनमा हात सिलिन्डर गरेर तपाईँको प्रहरी प्रशासन सबै डाङडुङ भएको अवस्था हो। त्यसले गर्दाखेरि यो पश्चिमाहरूद्वारा अब यहाँ निर्मित यो अहिलेको शासन सत्ता, त्यो कुलमान घिसिङ अब हामीले विरोध गर्न चाहिँ खोजेको होइन। कुलमान घिसिङ मान्छे राम्रो, उज्यालो, अहिले अब नेपाललाई उज्यालो बनाउनेमा उहाँको नाम आयो, आउँछ पनि, तर उहाँलाई उज्यालोमा त्यस्तो दुनियाँभरको हाइलाइट गर्ने गराउने भनेको चाहिँ बाह्य शक्ति हो। हिजो अस्ति मात्रै तपाईँ हामीले थाहा पायौँ, अमेरिकामा उहाँलाई अवार्ड दिएर चाहिँ तपाईँको एक खालको सम्मान गरियो नि त। त्यहाँनिर हाम्रो ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई अमेरिकामा गएर अवार्ड दिएको हो, त्यसकै कृपा उहाँलाई। महावीर पुन भन्नुहुन्छ, महावीर पनि मान्छे चाहिँ बिचरा सिम्पल सिधा हो, तर उहाँलाई परिचालन गरिराखिएको छ। म्याग्सेसे पुरस्कार प्राप्त मान्छे सन्तोक पुरोहित र तपाईँको यो महावीर पुन। म्याग्सेसे पुरस्कार भनेको चाहिँ फेरि यहाँ त खतरा छ।
तपाईँले जस्तै महावीर पुनलाई कुरा गरिराख्दाखेरि चाहिँ है, के अरे भ्युअर्सहरूले त तपाईँमाथि खनिनुहुन्छ होला नि त।
हजुर हजुर हजुर, होइन, सत्य कुरा त बोल्नु पऱ्यो नि त। सत्य कुरा खने त होइन, हामीलाई सत्य कुरा बोल्नु हामी हिचकिचाउनु हुँदैन, सत्य कुरा हामीले खोज्नुपर्छ।
अहिले जुन महावीरको विषयवस्तुहरू आइरहेछ, उहाँको साधारण जीवन उच्च विचारको विषयहरू आइरहेछ र अहिलेसम्मको छवि हेर्दाखेरि चाहिँ उहाँ जतिको नेता चाहिँ साधारण सिम्पल होइन, आफ्नो विचारमा अगाडि बढ्ने मान्छे जो हुनुहुन्छ, काम गरेर कर्म गरेर अगाडि बढौँ भन्ने खालको भावना बोकेर आउनुभएको छ।
हजुर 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 हजुर,
उहाँलाई त्यसो भनिराख्दाखेरि भ्युअर्सहरूले तपाईँप्रति नेगेटिभ टिप्पणीहरू गर्ला नि त,
होइन यस्तो छ, सधैँभरि मान्छे सिम्पल देखेर हुँदैन, मलाई पनि सिम्पल देख्छन् होला, अब म भित्र नि त विचारहरू त छ नि त, गहिरो गहिरो विचारहरू। त्यस्तै उहाँ पनि मान्छे सिम्पल हो, तर कसैले परिचालन गरेर कसैले दिमाग भरिदियो भने त त्यो पनि एकदम खतरा बन्छ नि त। त्यस्तै महावीर पुन र सन्तोक पुरोहित भनेको चाहिँ म्याग्सेसे पुरस्कार अमेरिकाको।
होइन?
म्याग्सेसे पुरस्कारको बारेमा तपाईँले कति थाहा पाउनु भएको छ? म्याग्सेसे पुरस्कार भनेको चाहिँ देशको, खासमा भन्यो भने देशद्रोहीले पाउने पुरस्कार। त्यो भियतनाममा ठुलो त्यो षड्यन्त्र गरेर अमेरिकामा फन्ड तयारी गर्ने भियतनामी एउटा व्यक्ति हो त्यो म्याग्सेसे भन्ने।
होइन, तपाईँले त्यो जुन पुरस्कारको विषय जोड्नुभयो नि, त्यो पुरस्कार पाउने बित्तिकै त मान्छे खराब भइहाल्छ त,
हजुर, होइन होइन, त्यो भन्नु खोजेको खराब म्याग्सेसे होइन होइन होइन, भन्नु खोजेको भियतनामको जति पनि त्यहाँको पैसाहरू चाहिँ तपाईँको त्यहाँ त्यो देशको लागि त नराम्रो काम गर्यो नि त भियतनामी व्यक्तिले, त्यो लगेर चाहिँ उहाँ फन्ड तयारी गरेर अन्तिममा त्यतिकै मऱ्यो।
देशद्रोही भइहाल्छ त।
त्यो चाहिँ राष्ट्रको देशद्रोहीलाई दिन्थ्यो क्या अमेरिकामा चाहिँ, देशद्रोहीलाई दिन्छ। तर हुन त उहाँ देशद्रोही त गरेको छैन यहाँ त। तर कस्तो छ भन्दाखेरि उहाँले त के गर्दा हुन्छ भन्दा मान्छे सिम्पल राम्रो हो, उहाँलाई हामीले त्यस्तो गर्नु खोजेको त होइन। तर के छ भन्दा अमेरिकाद्वारा परिचालित मान्छेहरूलाई चाहिँ अहिले यस्तो तरिकाले मन्त्रीमण्डलमा ल्याइएको छ। अहिलेको जेनजी यो आन्दोलन पछाडि ल्याइएको भनेको चाहिँ यो पश्चिमाहरूद्वारा घुसपेट भएको यो सबै मन्त्री पदहरू त्यस्तो छ के। अनि त्यसले गर्दाखेरि मान्छे नराम्रो भन्नु खोजेन, तर उहाँहरू चाहिँ मालिक चाहिँ उहाँ छ नि त, पिएचडी गराउने, जस्तै महेन्द्र लाहोटी अहिले तपाईँको अमेरिकामा पिएचडी गराएर चाहिँ यहाँनिर पहिचानको नारा ल्याएर चाहिँ हाम्रो मान्छेमा विखण्डन मचाउने व्यक्ति हो नि त। त्यस्तोहरू पनि यहाँ तपाईँको अमेरिकाद्वारा यहाँले जति पनि अब प्रकाश भुजेलले सुन्नुभएको छ, प्रकाश भुजेलले यहाँनिर पिएचडी गरेर चाहिँ डक्टर उपाधि पाउने मान्छे हो त होइन नि त। तर उसको लागि राम्रो काम गरेको थियो, कसको लागि भन्दा यहाँको उहाँ पश्चिमाहरूको पनि आर्य, यहाँको पनि हाम्रो मित्रहरूलाई अलिकति सहयोग पुग्यो क्या त्यहाँनिर एक खालको। त्यो भएर मान्छेलाई हाइलाइट गरेर ल्याइएको कुराहरू पछि पछि सत्य र यथार्थ कुराहरू चाहिँ पछि आउँछ। अब त्यो हामीले पछि नै अब जान्ने कुरा, भोग्ने कुरा र देख्ने कुराहरू हो, त्यसमा हामीले धेरै गर्नु पनि हुँदैन।
जस्तै राजनीति विषय नै कुरा गर्दाखेरि पहिला एमालेको सरकार थियो केपी शर्मा ओलीको, अहिले सुशीला कार्कीको छ होइन।
हजुर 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 हजुर।
केही त फरक होला नि, केही पहिलाकोलाई कति पर्सेन्ट दिनुहुन्छ, अहिलेकोलाई कति पर्सेन्ट दिनुहुन्छ?
होइन, पैसाको पहिलाको त पूर्ण रूपमै खराबै भएर अब त्यो आन्दोलन ल्याउनु बाध्य भएको, यो आन्दोलन हुन्थ्यो नै। यो पछाडिपट्टि पहिलाको जुन गरेको कर्तुतहरू, नेपाली कङ्ग्रेसको मुख्य मुख्य नेताहरूले गरेको फटाई भ्रष्टाचार व्यतिथिहरूको पनि पर्दाफास भयो। एमाले गरेको यो विभिन्न अराजक गतिविधिहरू, आफ्नै त्यो एउटा अहङ्कारी भावना आफू पेलेर लाने खालको पनि अन्त्य चाहिँ भयो। तर त्यस पछाडि जुन मैले सोचेको थिएँ जेनजी पछिको आन्दोलनमा चाहिँ अब जेनजीहरूले नै आफैले चाहिँ सक्रियतामा एउटा बन्छ होला भन्ने आशा थियो, त्यो चाहिँ भएन कि। त्यो चाहिँ भोलिपल्ट क्याप्चर गरिहाल्यो फाल्टो शक्तिले के। त्यसले गर्दाखेरि त्यस्तो ठुलो परिवर्तन चाहिँ छैन, त्यस्तो केही छैन सन्चै। तर पनि अलिकति पहिलाभन्दा अहिले अलिकति केही पारदर्शी तरिकाले हुन्छ कि भन्ने आशा चाहिँ बोकेको छौँ हामीले।
अब अहिलेको राजनीति परिवेश नि ठ्याक्कै अहिले कुरा गर्ने भने हाम्रो दुर्गा प्रसाई जो हुनुहुन्छ राजा ल्याउने तर्खर गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो अब मङ्सिर 7 गते ठुलो कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्छ उहाँले होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ? पक्कै के राजा आउने त हो, आउने नै हो त?
राजा त अब तपाईँको हामी मान्छे मरेपछि त त्यो मान्छे बिउजिन्छ भन्नु बेकार हो। त्यो कारणले गर्दाखेरि राजा ल्याउने कुनै पनि राजा ल्याउनुको लागि यो सबभन्दा यहाँको संविधानलाई उडाउनुपर्छ। संविधान त्यतिकै हुँदैन। संविधान भनेको चाहिँ कि देशमा गृहयुद्ध हुनु पर्यो, कि बाह्य हस्तक्षेप भएर चाहिँ बाह्य युद्ध हुनु पर्यो, देशको चाहिँ अर्को देश विदेशमा चाहिँ युद्ध भएर त्यो संविधान त्यसको बाधक बन्यो बेला उडाउन सकिन्छ। गृहयुद्ध विध्वंस वर्षौँ वर्षसम्म गृहयुद्ध हो भने पनि त्यो संविधान उड्छ। तर नेपालको संविधानको पहिलो पृष्ठमै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू छ, प्रान्तको कुरा, प्रदेशको कुराहरू, त्यसलाई कुनै हालतमा पनि उडाउन सकिँदैन। लोकतन्त्र भनेको यहाँको नेपाली नागरिकले चलाउने शासन पद्धति हो। त्यो कारणले गर्दाखेरि राजतन्त्र लोकतन्त्र यो भनेको त ओल्लो भित्ता र पल्लो भित्ता, खोलाको ओल्लो किनार पल्लो किनार कहिले एक हुँदैन र सम्भव पनि छैन एक हुने र आउने सम्भावना रहँदैन। किनभने लोकतन्त्र घोषित भएको देशमा कि संविधान हुनु पर्यो, यहाँनिर भयङ्कर वर्षौँ वर्षसम्म गृहयुद्ध हुनु पर्यो कि बाह्य हस्तक्षेप हुनु पर्यो, बाह्य देशले आक्रमण गर्नु पर्यो, अनि त्यो बेला मात्रै उड्ने कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो भने सहिलो हुँदैन र कोही पनि रैती बन्दैन। फेरि अहिले के शताब्दीमा तपाईँ पनि बन्नुहुन्न, म पनि बन्दिनँ। रैती भनेको दासी हो, दासी भनेको मालिक हुनु पर्यो। राजा र रैतीको समानता हुँदैन, त्यो एउटा रैती हुनु पर्यो। त्यो कारणले 21औँ शताब्दी, अब 21औँ शताब्दीमा कोही पनि स्वतन्त्रपूर्वक बाँच्न चाहन्छ, कसैको त्यो धाक धम्की कसैको पनि उहाँ बस्न चाहँदैन कि अब नेपालीहरू।
एउटा कुरा नि यही राजनीति विषयमा अस्ति अब जुन जेनजी आन्दोलन पश्चात यो पनि संविधान पूर्ण त प्रधानमन्त्री चयन हुनुभएको होइन नि त, होइन?
हजुर हजुर, होइन, यो त बनाइएको। हजुर हजुर,
अब यही आधारमा अब राजा पनि चाहिँ आउने सम्भावना त छ जस्तो देखिन्छ नि त।
राजा आउनुको लागि त अब चुनाव लड्नु पर्यो। अब फागुन 21 गते अहिलेको होइन, उसले अब तोकेकै छ अहिलेको सरकारले। अब राजा पनि रैती भएर अब नेपाली नागरिक सरह चुनाव लडेर आउनुभयो, जनताले मन पराउनु भयो भने लोकतन्त्र पाइन्छ त्यो चाहिँ फेरि। तर राजै भनेर गद्दीमा आउने भने को राजा त? अब अहिले त्यो ज्ञानेन्द्र बिचरा कहिले दिनसम्म रहने हो, कहिलेसम्म बाँच्ने टुङ्गो छैन। पारसलाई कसैले राजा मान्दैन। अब त्यो उसको नाति भनेको नेपालमै छैन, उहाँ अमेरिका बसेर रमाउँदै होला, अब देशको चिन्ता छैन उसलाई। त्यो कारणले गर्दा अर्काले थपक्क ल्याइदिएको राजाले हुँदैन। अब तपाईँ राजा मान्दैन, मलाई राजा मान्दैन यहाँ। त्यो कारणले गर्दा राजाको सम्भावना त म त जिरो देख्छु क्या, त्यो असम्भव कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँसँग भलाकुसारी गरियो, धेरै कुराहरू जानकारी लिन पाइयो।
हजुर हजुर हजुर
तपाईँको अमूल्य समय तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
अन्त्यमा मैले केही तपाईँलाई सोध्न छुट्याएका र तपाईँले दर्शकहरूलाई, भ्युअर्सहरूलाई भन्न चाहेको कुराहरू छ भने तपाईँले राख्नुहोला।
ए ठिकै छ। अब अहिले हामीले त के भनेर विशेष गरेर हामी अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा अब हामी अघि बढेको कारणले गर्दा सबैको आफ्नो स्वार्थ हुँदो रहेछ नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैले उहाँहरूले आफ्नो अहिले लोकतन्त्रमा आफ्नो सङ्गठन पार्टीहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै अब हामीले पनि आफ्नो स्वार्थकै हिसाबले पनि बोल्नु पर्यो। अब मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब हामी एउटा वैचारिक बुलेटको माध्यमबाट होइन, हामी ब्यालेटको माध्यमबाट हिजो अस्ति अब डक्टर के अरे हाम्रो भरत दाहाल उहाँले पनि एमएनओमाथि गर्दै हुनुहुन्थ्यो, विभिन्न खालको आरोप प्रत्यारोप गर्दै हुन्थ्यो। हाम्रो दुर्गा प्रसादले पनि उहाँ लाउँदै हुन्थ्यो होइन हामीलाई आरोप प्रत्यारोप। त्यो मिथ्या कुराहरूको पछाडि नलाग्न हाम्रो सम्पूर्ण दर्शकहरूलाई, यहाँको नेपालीहरूलाई चाहिँ आह्वान गर्छु। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो लिएर गएको छ। जहिले पनि कार्यक्रम हामी गर्छौँ, हामी शान्तिप्रिय हो। यदि हामीले हतियारको तालिम गराउने हो भने, हतियारको युद्ध गराउने हो भने हामी पहिल्यै गर्थ्यौँ, तर हामी ब्यालेट शान्तिको माध्यमबाट विचारबाट हामी जाने हो। त्यो कारणले गर्दा कहीँ पनि हामीले कुनै पनि किसिमको त्यस्तो हतियारको तालिम पनि दिएको छैन। किनभने केन्द्रीय सदस्यको हैसियतले हामीलाई थाहा हुन्छ नि त। हामीले कहीँ पनि त्यस्तो अराजक गतिविधि गराएको पनि छैन। हामी शान्तिप्रिय एउटा वैचारिक धारमा हिँडेको कारणले गर्दाखेरि हामी चुनावबाट जान्छौँ। हामी चुनावलाई अङ्गीकार गरेको कारणले गर्दा हामीले चाहिँ शान्तिको बाटो रोजेको छौँ। त्यसले गर्दा हामीलाई त्यो अशान्त बनाएर चाहिँ खलबल्याउनु उहाँहरूको मिथ्या कुरा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो पछि चाहिँ त्यो वाहियातको कुराहरूमा त्यो नसुनिदिनुहोस्, त्यसको बारेमा त्यो भ्रम फैलाइएको कुराहरू पछि नलागेर। र म चाहिँ भन्छु कुनै पनि हाम्रो आन्दोलन हतियारको आन्दोलन होइन। यस्तो आन्दोलनमा हाम्रो कोही पनि आर्य होस् चाहे मङ्गोल होस्, कोही पनि हाम्रो यहाँको समुदायहरू नगइदिँदा राम्रो भन्छु म चाहिँ। किन भन्दा त्यसले देश खतम पार्ने हो, राज्यलाई अब कमजोरी बनाउने हो, आर्थिक पाटो, नैतिक, शैक्षिक सबै पाटो चाहिँ खतम पार्ने हो। त्यसले गर्दाखेरि हामीले अब मङ्सिर हाम्रो के अरे फागुन 21 गते अब चुनाव घोषणा गर्नुभएको छ। त्यति बेला शान्तिप्रिय तरिकाले सबैले चुनावमा त जति यहाँका नेपाली नागरिकले बुझेका छन् त्यो अनुसारले भोट दिइहाल्नुहुन्छ उहाँहरूले। त्योलाई नै हामीले अँगालेर गएर चाहिँ हामीले देशमा शान्ति, दिगो शान्ति, दिगो विकास, सबैको समान हक अधिकारहरू चाहिँ सुनिश्चित गरेर अस्तित्वसहितको अधिकार भन्छौँ हामी चाहिँ। मङ्गोलहरूले चाहिँ अस्तित्वसहितको अधिकार प्राप्त गरेको छैन नेपालमा। आज आदिवासी र जनजातिको कुराहरूमा हामीलाई बिल्ला भिराएको छ। यदि हामी आदिवासी जनजाति हौँ भने यो देशको मूलवासी चाहिँ को हो त भन्ने कुरा प्रश्न उठ्छ। त्यो कारणले गर्दा यहाँ विभिन्न त्यस्तो खालको कुराहरूलाई हामीले त्यागेर सबैको समान हक अधिकार, अब हामीले आर्यलाई पनि हाम्रो उहाँलाई पनि बाइकट गर्ने होइन, उहाँहरू पनि आफ्नो हक अधिकारमा सुनिश्चित हुनु पर्यो र यहाँको मूलवासी मङ्गोलहरू पनि बराबर हक अधिकारमा सुनिश्चित भएर शान्ति तरिकाले एउटा सबै मिलेर हातेमालो गरेर देश बनाउनुको लागि चाहिँ अघि बढ्नुपर्छ। अब हामीले एक आपसमा आरोप प्रत्यारोप मिथ्याको कुराहरूमा लागेर वैद्य विदेशको चाहिँ शत्रुहरूको चाहिँ तपाईँको लैलैमा लागेर देश खत्तम पार्नु हुँदैन, खोक्रो पार्नु हुँदैन। त्यसले गर्दा शान्तिप्रिय तरिकाले चाहिँ देश बनाउनुको लागि चाहिँ अब यहाँ एकताको सूत्रधारमा आरोप प्रत्यारोपलाई चाहिँ त्यागेर अब हामीले शान्तिप्रिय तरिकाले अघि बढ्नुपर्छ। त्यसको भनेको विकल्प भनेको अब हामीले चुनावै हो, चुनावबाट चाहिँ हामीले जानुपर्छ। कुनै पनि ब्यालेटको माध्यमबाट गयौँ भने चाहिँ हामी शान्ति ठाउँमा पुगिन्छ गन्तव्यमा। बुलेटको माध्यमबाट गयौँ भने त टुङ्गै छैन, आज तपाईँ पनि रहनु सक्नु, म रहनु नसकौँला होइन। त्यो कारणले गर्दा शान्तिप्रिय तरिकाले हामीले अघि बढ्नुपर्छ। मेरो चाहिँ लगभग लगभग यस्तै, अब यही हो कुराकानी।
धन्यवाद, तपाईँले अमूल्य समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति भन्दै हामी तपाईँसँग बिदा हुन्छौँ।
हजुर, हुन्छ हुन्छ, है त, हो।
ल, धन्यवाद।
हुन्छ।